नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। आज हामी एब्डोमिनको फिजिकल इक्जामिनेसन कसरी गर्ने भन्ने सिक्नेछौँ। एब्डोमिनको इक्जामिनेसन गर्न बिरामीलाई सुपाइन पोजिसन वा आरामसँग सुताउनुहोस्। पेट पूर्ण रूपमा देखिने गरी एक्सपोज गर्नुहोस्। एब्डोमिनको examination inspection, auscultation, palpation and percussion विधिबाट गरिन्छ। पहिला इन्सपेक्सन, पेट हेरेर जाँच गर्ने। सबभन्दा पहिला पेटलाई ध्यानपूर्वक निरीक्षण गर्नुहोस्। एब्डोमिनको स्किन, छालामा अपरेसनको दाग, चोटपटकको दाग, भिजिबल भेन्स, स्ट्रेच मार्क वा छालाको रङ परिवर्तन छ कि छैन हेर्नुहोस्। पेटमा सतहका नसाहरू स्पष्ट देखिएमा पोर्टल हाइपरटेन्सनको सङ्केत हुन सक्छ। त्यसैगरी अम्लाइकस वा नाभि हेर्नुहोस्। नाभि सामान्य रूपमा भित्र परेको हुन्छ। अम्लाइकस सामान्य रूपमा भित्र परेको इन्भर्टेड छ कि बाहिर निस्केको इभर्टेड छ कि वा फ्ल्याट छ हेर्नुहोस्। एब्डोमिनको सेप हेर्नुहोस्। सामान्यतया पेट फ्ल्याट वा हल्का राउन्डेड हुन्छ। एब्डोमिन डिस्टेन्सन भएमा जेनरलाइज हो वा लोकलाइज हो यकिन गर्नुहोस्। जेनरलाइज डिस्टेन्सन भएमा एसाइटिस हुन सक्छ। लोकलाइज डिस्टेन्सन भए distended bladder, localized abscess, enlarged uterus वा अन्य कुनै एब्डोमिनल मासको सम्भावना हुन सक्छ। अन्त्यमा इङ्गुनल हर्निया वा अम्लाइकल हर्निया छ कि छैन भन्ने निरीक्षण गर्नुहोस्। 2, अस्कल्टेसन। स्टेथोस्कोपको डायफ्रामलाई अम्लाइकसको दायाँ वा बायाँतर्फ राखेर 2देखि 5 मिनटसम्म बाउल साउन्ड सुन्नुहोस्। सामान्य bowel sound low pitch gurgling आवाज हुन्छ। प्रत्येक 5देखि 10 सेकेन्डमा सुनिन सक्छ। प्रति मिनट करिब 2देखि 5 पटक सुनिन्छ। Abnormal auscultation findings: bowel sound नसुनिनु। Peritonitis वा प्यारालाइटिक आइलियस भएमा बाउल साउन्ड सुनिँदैन। त्यसै गरी स्मल बाउल अब्स्ट्रक्सनमा बाउल साउन्ड धेरै छिटो र बढी मात्रामा सुनिन्छ। एब्डोमिनल एक्जामिनेसनमा इन्सपेक्सन पछाडि अस्कल्टेसन गर्नुहोस्। पाल्पेसन वा पर्कसन गर्नु अघि अस्कल्टेसन गर्दा बाउल साउन्ड कृत्रिम रूपमा परिवर्तन हुने सम्भावना कम हुन्छ र सही मूल्याङ्कन गर्न सकिन्छ। 3, पाल्पेसन, पेट छामेर जाँच गर्ने। अब पेटलाई छामेर जाँच गर्नुहोस्। सधैँ दुखाइ नभएको भागबाट पाल्पेसन सुरु गर्नुपर्छ। सुरुमा हल्का सुपरफिसियल पाल्पेसन गर्ने र त्यसपछि डिप पाल्पेसन गरेर जाँच गर्नुहोस्। टेन्डरनेस, पेटको कुनै भागमा दुख्छ भने धेरै रोगहरू पहिचानका लागि यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। जस्तै राइट इलियाक फोसामा टेन्डरनेस भए एपेन्डिसाइटिस हुन सक्छ। गार्डिङ, पाल्पेसन गर्दा पेटका मांसपेशीहरू स्वतः खुम्चिएर कडा हुनुलाई गार्डिङ भनिन्छ। यो विशेष गरी एक्युट कोलिसिस्टाइटिसमा राइट अप्पर एब्डोमिनमा देखिन्छ। त्यसै गरी बोर्ड लाइक रिजिडिटी, पेटका मांसपेशीहरू अत्याधिक कडा भई बोर्ड जस्तै महसुस हुनु जेनरलाइज पेरिटोनाइटिस तथा हलो भिसरल पर्फोरेसन जस्तै ड्युडेनल वा इन्टेस्टिनल पर्फोरेसनमा देखिन्छ। यदि पेटमा कुनै मास पाल्पेट भयो भने सबभन्दा पहिला त्यो कुन अङ्गबाट आएको भन्ने पहिचान गर्नुहोस्, जस्तै लिभर, स्प्लिन, युटरस वा अन्य मास। त्यसपछि मासको निम्न विशेषताहरू नोट गर्नुहोस्: लोकेसन, साइज, सेप, सर्फेस र कन्सिस्टेन्सी, सफ्ट छ कि सिस्टिक छ कि हार्ड छ। त्यसै गरी त्यो मास चाहिँ मोबाइल छ कि फिक्स छ, मोबिलिटी हेर्नुपर्छ। सामान्य अवस्थामा पेटमा कुनै मास छामिँदैन। 4, पर्कसन। पेटलाई ट्याप गरेर जाँच गर्ने विधि हो पर्कसन। सामान्य अवस्थामा पेट पर्कसन गर्दा टिम्प्यानिक साउन्ड सुनिन्छ। विशेष गरी स्टोमक जस्ता हावाले भरिएका अङ्गहरूमाथि पर्कसन गर्दा टिम्प्यानिक साउन्ड सुनिन्छ। कलेजो सुन्निएको अवस्था हेपाटोमेगाली, फियो सुन्निएको अवस्था स्प्लिनोमेगाली, त्यसै गरेर सलिड एब्डोमिनल मास अथवा एसाइटिस भए पर्कसन गर्दा डल साउन्ड सुनिन्छ।
असाइटिस भए फ्लुइड थ्रिल र सिफ्टिङ डलनेस पनि जाँच गर्नुपर्छ। एब्डोमिन एक्जामिनेसन गर्दाखेरि डिजिटल रेक्टल एक्जामिनेसन पनि गर्नुपर्ने हुनसक्छ। डिजिटल रेक्टल एक्जामिनेसन गर्न ग्लोभ लगाउनुहोस्, लिग्नोकेन जेली वा अरू कुनै लुब्रिकेन्ट प्रयोग गर्नुहोस्। यो परीक्षणबाट निम्न अवस्थाहरू थाहा पाउन सकिन्छ: Hemorrhoids, anal fissure, anal fistula, rectal foreign body, rectal mass। पुरुषमा प्रोस्टेट ग्रन्थीको आकार, यसको कन्सिस्टेन्सी तथा अन्य असामान्य परिस्थितिहरू मूल्याङ्कन गर्न सकिन्छ। यसरी व्यवस्थित तथा वैज्ञानिक तरिकाले गरिएको एब्डोमिनको शारीरिक परीक्षणले सही डायग्नोसिसतर्फ पुग्न मद्दत गर्दछ। अत्यन्तै महत्त्वपूर्ण यो भिडियो सेभ गरेर राख्नुहोस्, आफ्ना साथीहरूमा यो भिडियोलाई सेयर गर्नुहोस् र अहिलेसम्म मेरो च्यानल डाक्टर गणेश क्लिनिकल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोस्। बेसिक मेडिकल प्रोसिजर तथा इमर्जेन्सी स्किल्स एन्ड नलेजको अर्को नयाँ टपिक्समा फेरि भेटौँला। धन्यवाद। आयुष्मान भव।